काठमाडौँबाट पोखराको लागि उडेको जहाज भन्ने बित्तिकै पोखरा सधैँ त्रसित भइरहेको हुन्छ। त्यसैगरी पुनः फेरि हिजो पनि पोखराको लागि काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्दै गर्दा सौर्य एयरको जहाज दुर्घटना भयो, जसमा 18 जनाको दुःखद निधन भएको छ भने एकजना पाइलटको भने जीवितै उद्धार गर्न सकिएको छ। हिजोबाट सामाजिक सञ्जालमा निराश भएका मनहरू उडेर जाउँ जहाज खसेको छ, गोडेर जाउँ त्रिशुलीमा बस अझै भेटिएको छैन भन्ने निराशाका भाष्यहरू पनि तयार हुँदै स्ट्याटसहरू लेखिएको देखिन्छ। सबैभन्दा पहिला त हामी सबैजनालाई अनुरोध गर्न चाहन्छौँ, दुर्घटना भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। सृष्टि चक्र अगाडि बढ्दै जाने क्रममा भवितव्य कुनै पनि बेला हुन सक्छ। जो हुनु थियो त्यो भइहाल्यो, अब यस्तो नहोस् भनेर कामना गरौँ र सकारात्मक रूपमा अगाडि बढौँ भनेर हामी सबैजनाको आत्मबल बढाउँदै जानुपर्नेमा ध्यान केन्द्रित गराउन चाहन्छौँ। आउनुहोस् अब हिजोको प्रसङ्गतर्फ अगाडि बढौँ। काठमाडौँदेखि पोखरा विमानस्थलको लागि उडेको सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको समाचार सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूमा छाइरहेको थियो। धेरैजनाले नामावली खोजिरहनु भएको थियो। काठमाडौँबाट धेरैजनाले प्रत्यक्ष प्रसारण पनि हाल्दै आउनुभएको थियो। कतिजना सवार थिए पोखरा आउँदै गरेको जहाज भनेपछि अब फेरि पोखरा शोकमा डुब्ने भयो। केही समय अगाडि यति एयरलाइन्सको जहाज दुर्घटनामा 72 जनाको दुःखद निधन भएको थियो भने आफ्ना प्रियजन आफन्त गुमाएका पोखराका जनता त्यही दिन सम्झिँदै फेरि कहाली लाग्दो दिन आयो, अब फेरि कस्तो समाचार आउने हो, कस्तो समाचार सुन्न पर्ने हो भनेर त्रसित भइरहेका थिए। जहाज दुर्घटना त्यो पनि पोखरा आउँदै गरेको जहाज भनेपछि पोखराका धेरैजनाको चासो र खोजीको विषय बनेको थियो। यहाँलाई जानकारी गराउन चाहन्छु, केही दिन अगाडि मात्रै यति एयरलाइन्सको जहाज दुर्घटना भएको जुन दुर्घटनास्थल थियो त्यहाँ रहेका जहाजका टुक्राहरू एक वर्षभन्दा बढी समयसम्म त्यहीँ राखिएको थियो भने केही दिन अगाडि मात्रै घटनास्थलबाट कम्पनीले उठाएर लगेको थियो। सेती नदीको खोजमा छरिएको अवस्थामा जहाजका टुक्राहरू रहेका थिए। त्यहाँ आफन्तले आफ्ना प्रियजनको नाममा पूजा गर्दै वार्षिकी तिथिमा कार्यक्रमहरू पनि गर्दै आउनुभएको थियो। पोखरा महानगरपालिकाले वार्षिकीमा धेरै कार्यक्रमहरू गरेको थियो भने कहाली लाग्दो अवस्था यहाँ रहिरहेको थियो। जहाजका टुक्राहरू देख्दा आफ्ना आफन्तको याद आउने र यो घटनास्थलमा अब पार्क बनाउने लगायतका विषयहरू पनि अगाडि बढिरहेको थियो। त्यही कहाली लाग्दो घटना बिहोरेर अब बिस्तारै भुल्नुपर्छ भन्ने प्रयासमा आइरहेका पोखराका जनता हिजोको घटना पछाडि फेरि पूर्ण रूपमा त्यही जहाज दुर्घटनाको स्मरण गर्दै कसैलाई पनि केही नहोस्, जहाजमा रहेका सबैजना सकुशल रहन् भनेर कामना गर्दै हुनुहुन्थ्यो। काठमाडौँबाट पोखराको लागि उडेको जहाज खस्यो रे भन्नेसम्म मात्रै समाचार आएको थियो। सामाजिक सञ्जालमा कालो धुवाँ उडेको लाइभ आइरहेको थियो भने कतिजना सवार थिए, को को थिए, के के भयो भन्ने बारेमा सबै बेखबर हुनुहुन्थ्यो। जहाज खस्यो रे, पोखरा आउँदै थियो रे, कतिजना प्यासेन्जर थिए भन्ने मात्रै थियो, सबैजना अन्यलमा हुनुहुन्थ्यो। पोखरा आउँदै गरेको भनिसकेपछि अब पोखरामा आफ्ना आफन्तहरू कहाँ कहाँ हुनुहुन्छ भनेर धेरैजनाले काठमाडौँमा अपडेट लिनको लागि फोन पनि घुमाइरहनु भएको थियो। सबैले पशुपतिनाथले रक्षा गरून् भनेर कामना गर्दै हुनुहुन्थ्यो, कसैलाई पनि केही नहोस् भनेर कामना गरिरहनु भएको थियो। त्यसको केही समय बित्न नपाउँदै जहाजमा 19 जना रहनुभएको र एकजना पाइलटको जीवितै उद्धार गरिएको र 18 जनाको मृत्यु भएको दुःखद खबर आएको हो। यो खबर आउने बेलासम्म पनि पोखरा तरङ्गित बनेको थियो। पोखराकै लागि उडेको भनेपछि धेरैजना चिन्तित अवस्थामा हुनुहुन्थ्यो। बिस्तारै समाचार अपडेटहरू आउँदै गयो। बुझ्दै जाने क्रममा पछाडि 19 जना नै सौर्य एयरलाइन्सका कर्मचारी भएको समाचार आयो। यात्रु नबोकेको भन्ने समाचार पनि आयो। पोखराका त्रसित मनहरू अलि हल्का हुँदै अपडेटहरू लिँदै हुनुहुन्थ्यो। केही समय अगाडि पोखरामा पहिरोमा परेर एकै परिवारको 7 जनाको दुःखद निधन भएको थियो। त्यसैगरी पोखरामा पौडी खेल्ने क्रममा धेरैजनाले ज्यान गुमाइसक्नु भएको छ। यस्तै यस्तै घटनाले गर्दा पोखरामा धेरै त्रसित भइरहनु भएको अवस्था थियो भने कतै फेरि पनि पोखरा नै शोकमा डुब्ने त होइन भन्ने अवस्था सिर्जना भएको थियो। त्यसरी अपडेट आउने क्रममा अपुरो अपडेटहरू आइरहेको थियो भने धेरैजनाले मनमा धेरै थरी कुराहरू खेलाइरहनु भएको थियो। जहाज दुर्घटनाको अपडेट आउँदै जाने क्रममा बुझ्न आयो कि एकजना प्राविधिक, उनको श्रीमती र उनको एकजना छोरा पनि जहाजमा थिए भन्ने समाचार अलि समयपछि आइपुग्छ। तर को को थिए, के थियो भन्ने अवस्था त्यहाँसम्म नामावली आइसकेको थिएन। अन्ततः दुःखद दुर्घटनामा पोखराका जनताले प्रार्थना गर्दै थिए। त्यसै क्रममा 18 जनाको मृत्यु भएको र एकजना पाइलटको सकुशल उद्धार भएको भन्ने समाचार आएपछि पोखराको लागि आएको जहाजको सबै पोखराको प्यासेन्जर थिएनन् भन्ने कुरा प्रष्ट भन्छ। सबै पोखराका त्रसित मनहरू देशमा अब यस्तो घटना नहोस्, यस्तो घटना सुन्न नपरोस् भन्दै कामना गर्दै हुनुहुन्थ्यो। हो, जहाज दुर्घटना भन्ने बित्तिकै सेती नदीको खोजमा भएको जहाज दुर्घटना र त्यसको याद।
र स्मरणले अझै पनि मानिसको मन छोडेको छैन। पोखरा नेपालको प्रमुख पर्यटकीय गन्तव्य र दोस्रो ठुलो सहरको रूपमा चिनिन्छ। हिजोको दुर्घटना र केही समय अगाडि पोखरामा भएको दुर्घटनाले कतै पोखराको लागि जहाजको यात्रा असुरक्षित पो हो कि भन्ने प्रश्नहरू आम नागरिकमा आउनु स्वाभाविक नै हो। कहाली लाग्दो घटना र पोखरा जोडिनुले पोखराको पर्यटनमा पनि ठुलो धक्का पुगेको छ। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भए तापनि अन्तर्राष्ट्रिय उडान नियमित रूपमा हुन सकेको छैन। यही अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा पनि यहाँ घोटाला भएको, भ्रष्टाचार भएको भनेर अहिले अनुसन्धान चल्दै आएको छ। विमानस्थल निर्माणको क्रममा भ्रष्टाचार भएको भन्दै काठमाडौँबाट छानबिन समिति पोखरा आएर निरीक्षण गर्दै अनुसन्धान अगाडि बढाइरहेको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कतै आन्तरिक कारणले उडान हुन नसकेको त होइन भनेर यति बेला अनुसन्धान पनि भइरहेको छ। प्राविधिक कारणले यो अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान हुन नसकेको हो वा विदेशी राष्ट्रहरूसँगको सम्बन्धले गर्दा यो अन्तर्राष्ट्रिय विमानस्थलमा उडान हुन नसकेको भनेर अब अध्ययन हुँदैछ, अनुसन्धान भइरहेको छ। नेपाल सरकारले पनि अब यो अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षित छ है, काठमाडौँ पोखरा उडानको लागि पनि यो सुरक्षित छ भन्ने सन्देश दिन अहिलेको आवश्यकता रहेको छ। त्यस्तै सरकारले मात्र नभई पोखराका आम नागरिकले पनि पोखरा राम्रो ठाउँ छ, घटना भवितव्य यो जुन बेला पनि हुन सक्छ, अब यो घटना भयो भन्दैमा सधैँभरि निराश हुनुभन्दा पनि अब सकारात्मक सन्देश दिँदै अब पोखरामा पर्यटन भित्राउनु पर्नेछ र अन्तर्राष्ट्रिय उडान पनि गराउनु पर्नेछ भन्ने मनमा लिँदै अब यसको सकारात्मक रूपमा प्रचार पनि गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। हामी आशा गरौँ आगामी दिनमा राज्यले यस विषयमा गम्भीर रूपमा समीक्षा गर्नेछ। नीति तथा कार्यक्रममा पनि पोखरा विमानस्थलको बारेमा बजेट छुट्याउनेछ र आफ्नो नीति तथा कार्यक्रम पनि अगाडि बढाउनेछ। नयाँ नयाँ अपडेट लिएर आउने नै छौँ। समय नेपाल हेर्दै गर्नुहोला।